पक्कै पनि हामी सबैलाई लाइफमा फेमस हुन मन लाग्छ। जब हामी कुनै सेलिब्रिटी, बिजनेसम्यान वा स्पोर्ट्स पर्सनहरू फेमस भएको देख्छौँ, त्यति बेला हामीलाई पनि त्यस्तै फेमस हुन मन लाग्छ। तपाईहरुलाई त्यस्तो लाग्छ कि लाग्दैन मलाई थाहा छैन, तर मलाई त अवश्य लाग्छ। तर के फेमस हुनु साँच्चीकैमा त्यस्तो ठुलो उपलब्धि हो त? यसको एन्सर म आफ्नो पोइन्ट अफ भ्यूबाट आजको यस भिडियोमा दिने कोसिस गर्छु। आउनुहोस् सुरु गरौँ आजको यस भिडियोलाई। बेसिकली फेमस भनेको प्रख्यात हुनु अर्थात् धेरै चर्चामा रहनु र धेरैजनाले चिन्नु, यही होइन र यसको मिनिङ? अब बाँकी रह्यो यो कुरा कि के फेमस हुनु ठिक हो या गलत हो? कुनै पनि कुरा ठिक या गलत हुँदैन। हामीले कुन सेन्समा ठिक र गलत भन्छौँ त्यो बुझ्नुपर्ने हुन्छ। त्यसो भए फेमस हुने तरिकाहरू के के छन् त? नम्बर 1 तरिका भनेको हामी कुनै पार्टिकुलर फिल्डमा एक्सिलेन्स हासिल गरेर हामी फेमस हुन सक्छौँ। जस्तै यदि तपाईँ प्रोग्रामर हुनुहुन्छ भने तपाईँ प्रोग्रामिङ फिल्डमा एक्सिलेन्ट भएर त्यो फिल्डमा ठुलो कन्ट्रिब्युट गरेर फेमस हुन सक्नुहुन्छ। र अर्को तरिका भनेको इलिगल तरिका, मतलब धेरै मान्छेहरू नराम्रो काम जस्तै मर्डर गरेर, कुनै ठुलो रबरी गरेर पुलिसबाट पक्रिएपछि पनि निकै चर्चामा आउने गर्छन्। मलाई विश्वास छ तपाईँहरू पक्कै पनि दोस्रो तरिकाबाट फेमस हुन कोसिस गर्नुहुन्न र यो गर्नु पनि हुँदैन। त्यसैले मैले अघि भनेको हो, गलत र सही हाम्रो पोइन्ट अफ भ्यूले हुने हो, किनकि दुईटै वेबाट हामी फेमस हुन त सक्छौँ, तर यदि हामी फर्स्ट वेबाट फेमस भयौँ भने त्यो राम्रो हो र सेकेन्डबाट भयौँ भने त्यो नराम्रो हो। त्यसैले नराम्रो कुरालाई छोडौँ र राम्रो कुरालाई अझै डिटेलमा बुझ्ने प्रयास गरौँ। कुनै फिल्डमा हामीले धेरै मेहनत गरेर एक्सिलेन्ट भयौँ भने हामी फेमस हुन्छौँ, तर कतिपय मान्छेले खालि फेमस हुनको लागि मात्र काम गर्ने गर्छन्। यदि कसैको इन्ड गोल फेमस हुने हो भने त्यो मान्छेले आफ्नो काम फुल डेडिकेसनका साथ गर्न सक्दैन, किनकि उसको माइन्डमा खालि फेमस हुने थट आइरहेको हुन्छ र ऊ काममा फोकस गर्न सक्दैन र डिस्ट्र्याक्ट भइरहन्छ। त्यसैले हामीले यो कुरा बुझ्नु जरुरी छ कि नेम, फेम, मनी हाम्रो वर्कको बाई प्रोडक्ट हो। यदि हामीले मेहनतका साथ असल काम गऱ्यौँ भने यी बाई प्रोडक्टहरू अटोमेटिकली हामी हासिल गर्नेछौँ। तर यदि हामीले कामभन्दा ज्यादा यी बाई प्रोडक्टमा फोकस गऱ्यौँ भने हामी लाइफमा केही हासिल गर्ने छैनौँ र हाम्रो जिन्दगी समेत बर्बाद हुन सक्छ। यस भिडियोबाट मैले के भन्न खोजेको हो भने हामीले सधैँ आफ्नो काम वा स्किलहरूलाई इम्प्रुभ गर्ने प्रयास गर्नुपर्छ, किनकि यसो गर्नाले हामी लाइफमा नेम, फेम, मनीका साथै भित्री सेटिस्फ्याक्सन पनि पाउनेछौँ र सेल्फ सेटिस्फ्याक्सन नै लाइफको इन्ड गोल हो। तपाईँलाई मेरो पोइन्ट अफ भ्यू कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँलाई यसबारेमा केही कुरा एड गर्नु छ भने पनि कमेन्ट गर्नुहोला। हस् त आजलाई यति नै। Thank you for watching.